नमस्कार, आजको भिडियोमा हामी जीवनको त्यस्तो शाश्वत पक्षका बारेमा कुरा गर्छौँ जुन पक्ष बाहेक अरू कुरा जीवनमा शाश्वत छैन, अर्थात् पूर्ण रूपमा सत्य छैन। जीवनका दुईवटा कुरा चाहिँ सत्य हुन्। एउटा जन्म, जुन जीवनको सुरुवात हो, र अर्को मृत्यु, जीवनको अन्त्य, अर्थात् भौतिक जीवनको अन्त्य। यद्यपि हामीले जीवनलाई आत्मासँग पनि जोडेर हेरेका छौँ, त्यसका हिसाबले कुरा गर्दा जीवनको अन्त्य मृत्यु हुन सक्दैन। मृत्यु अन्त्य भए पनि फेरि हरेक अन्त्यहरू पुनः अर्को कुराको सुरुवात हो भन्ने पनि हुन्छ। त्यो भएको भएर यी दुईवटा जीवनमा भएका शाश्वत कुरा हुन्। जन्म कि हुँदैन कि हुन्छ, जन्म भइसकेपछि यो सत्य कुरा हो, र मृत्यु जन्म भयो भने हुन्छ नै, त्यसको कुनै पनि विकल्प छैन, हुँदैन भन्न मिल्ने कुनै आधार नै छैन। ढिलो चाँडो आफ्नो ठाउँमा छ। मान्छे होस्, सभ्यता होस् वा कुनै पनि रीतिस्थिति होस्, परम्परा होस्, यी हरेक कुराहरूको सुरुवात अर्थात् जन्म हुन्छ के का लागि भन्दा यसको अन्त्यका लागि, मृत्युका लागि, अवसानका लागि। यही चाहिँ जीवनका शाश्वत सत्य हुन्। अब व्यक्तिगत हिसाबमा मानवीय जीवनका सन्दर्भमा, मानवीय जीवनको सम्बन्धमा कुरा गर्दा जन्म भइसकेपछि त्यस उपरान्त आउने क्रमसँगै आउने अनेक खालका क्रियाकलापहरू छन्। जन्मको सुरुवात पनि गर्भाशयबाट हुन्छ। 9 महिनाको गर्भाशयको चक्र पुरा भएर जन्म भइसकेपछि हामीले बनाएका हरेक खालका रीतिस्थितिहरूलाई परिपूर्ति गर्दै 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 एवं रीतले जीवन अगाडि बढ्छ। सुरुवातको जन्मपछि सालनाल काट्ने चलनबाट लिएर छैठीको एउटा कर्मदेखि 11औं दिनको विभिन्न समुदाय अनुसार विभिन्न दिनमा नामाकरण गरिने कर्मदेखि लिएर नेपालको सन्दर्भमा छोरा भए 6 महिना पुगेपछि र छोरी भए 5 महिनामा भात खुवाउने चलन जुन अन्नप्राशन हुन्छ त्यो हुँदै अनि बिस्तारै विभिन्न चाहिँ जात जातिका आफ्ना आफ्ना मूल्य मान्यता अनुसार छेवर, व्रतबन्ध, गुन्यो चोली लगायतका विभिन्न खालका लैङ्गिक हिसाबमा स्त्री र पुरुष भएर जन्मिने आत्माहरूका अनेक कर्महरू हुँदै अगाडि बढ्ने हो, बढिन्छ। तर यी कर्महरू पनि शाश्वत होइनन्, किनकि यो मनुष्यले आफ्ना आवश्यकताका कारणले निर्माण गरेको कुरा हो। यदि कुनै उदाहरणका लागि लिउँ, ब्राह्मण समुदायका बच्चाहरू 8 वर्ष पुगिसकेपछि सामान्यतया 10, 11, 12 वर्षसम्म गर्नुपर्ने भन्ने चलन छ। पछिल्लो समय त अलि लामै समय, अलि बिहे गर्ने बेलामा पनि व्रतबन्ध गर्ने चलन चल्न थालेको छ। तर त्यो व्रतबन्ध गर्ने कुरा यदि ब्राह्मण कुलमा जन्मेको मनुष्य जो बच्चा छ त्यो कुनै कारणले आमा बाउ विहीन भएर अरू कसैको घरमा हुर्कियो वा कुनै कारणले उसलाई घरभन्दा बाहिर पठाइयो, अहिले विभिन्न ठाउँमा चाहिँ बच्चाहरू भेटिए भन्ने सुनिन्छ नि, कोक्रोमै हुँदाको अवस्थामा त्यसरी भेटियो भने उसको कर्म ब्राह्मण कर्म अनुसार नहुन सक्छ वा जुन जातमा गएर ऊ हुर्कियो त्यस अनुसार हुन सक्छ। भनेपछि त उसको जन्म मात्रै शाश्वत हो, त्यसपछि हुने जति पनि क्रियाकलापहरू छन् ती त मानवीय व्यवहारबाट निर्मित हुन्। ती व्यवहारहरू हाम्रो समाज, हाम्रो परिवार अनुसार चल्ने हुन्। अनि फेरि जन्म भयो भन्दैमा यी सबै कर्महरू हुन्छन् यथारूपमा भन्ने पनि छैन, नहुन पनि सक्छन्। कोही जन्मेको केही दिनमै मर्न सक्छन्, कोही जन्मदा जन्मदै मर्न सक्छन्। जन्म त भयो नि, मरेको भए पनि यो शाश्वत हो। अनि हुर्कँदा बढ्दा पनि कसैले छैठौँ दिन देख्न नपाएको होला, कसैले नामाकरणै गर्न नपाएको होला, कसैले 6 महिना पुग्न 5 महिना पुग्न नपाएको होला, वा कसैले व्रतबन्ध छेवर लगायतका कर्म गर्न नपाएका होलान्, वा कसैको विभिन्न कारणले विवाह हुन नपाएको होला, विवाह भए पनि सन्तान प्राप्ति नभएको होला। हामीले देखिरहेका छौँ नि, कतिपयले आफ्नो जीवन एकदमै निर्मम तरिकाले बिताउन परेको होला, साह्रै निरीह भएर, आर्थिक रूपमा होस् वा चाहिँ सम्बन्धका रूपमा होस्। र कसैले यी सबै कुराहरू भोग गर्दै हरेक कुराहरू प्राप्त गर्दै मृत्युसम्मको यात्रा तय गरेका होलान्। त्यो हामीले समाजमा खोज्यौँ भने मैले अहिले भनेका मात्रै होइनन्, अनेक प्रकृतिका मान्छेहरू भेटिन्छन्। त्यसकारण ती बिचमा आउने जति पनि हामीले चौपारीहरू बनाएका छौँ, विभिन्न परम्पराका चाहिँ बुनाइहरू छन् हाम्रा, ती बुनाइहरूमा ती गाँठाहरूमा पुग्न सबैले पाउँदैनन्, किनकि ती शाश्वत कुरा होइनन्, त्यो हामीले निर्माण गरेको कुरा हो। शाश्वत त यिनै दुईटा कुरा हुन्, जन्म र मृत्यु। त्यसलाई पनि गहन दृष्टिकोणले र बडो चाहिँ चेतन दृष्टिले हेर्न सक्यो भने यो पनि शाश्वत भौतिकीको मात्रै हो। आध्यात्मिक हिसाबले र बडो चिन्तनका हिसाबले यसलाई हेर्न सकियो भने जन्म र मृत्यु भन्ने त एउटा कारण मात्रै हो। आत्माको जुन एउटा चाहिँ पुनरावृत्ति घुम्ने चक्र, त्यो चक्रमा चाहिँ यो एउटा धारण गर्ने चोला मात्रै हो भन्नेसम्म पुगिन्छ। यद्यपि हामी यत्तिको भौतिक शरीरले र यत्तिका भौतिक उपकरणहरूको प्रयोगले गर्ने डिस्कोर्सहरूमा जन्म र मृत्युलाई शाश्वत मान्नुपर्छ। तपाईँले जन्म र मृत्युका सम्बन्धमा कसरी चिन्तन गर्ने गर्नुभएको छ वा यो बीचमा हुने हाम्रो यात्रालाई कसरी लिने गर्नुभएको छ, कृपया तपाईँलाई लागेका कुराहरू कमेन्ट बक्समा राख्न हुन म हार्दिक अनुरोध गर्दछु। म कुनै पनि चेतनाको दृष्टिकोणले त्यस्तो उपरी संरचनामा पुगेको वा त्यो स्तरमा पुगेको मनुष्य त होइन। यद्यपि आफ्ना चिन्तनले जति सकिन्छ त्यसका पक्षमा विचार विमर्श गर्नुपर्छ, बोल्नुपर्छ र अहिलेको जुन 21औं शताब्दीमा मानव सभ्यता पुगेको छ, यसले जुन खालको विकास हासिल गरेछ सूचना प्रविधिका सन्दर्भमा र हामी विश्वलाई एउटा गाउँ जस्तो, एउटा परिवार जस्तो, एउटा घर जस्तो महसुस गर्न सक्ने अवस्थामा पुगेका छौँ सञ्चारका हिसाबले, यो अवसरबाट वञ्चित हुनु हुँदैन भन्ने अपेक्षाका साथ यो भिडियो निर्माण गरेको र यो सन्दर्भमा बोलेको कुरा म तपाईँहरू समक्ष निवेदन गर्न चाहन्छु। र यो च्यानलमा सकेसम्म मैले यस्तै यस्तै विषयहरूमा बोल्ने प्रयत्न गर्नेछु र बोल्दै गर्दा जति सक्दो नेपाली भाषाको मौलिकतालाई नमार्ने गरी र सकिन्छ भने मेरो प्रयत्नले भएसम्म ठेट नेपाली भाषा बोल्ने प्रयास गर्नेछु, यो पनि निवेदन गरेँ। र तपाईँलाई कुनै विषयवस्तुमा, हुन त म त्यस्तो कसैले ठ्याक्कै यसमा बोल्नुहोस् न भनेर मेरा भिडियोहरू प्रतीक्षा गर्नुपर्ने तहमा स्तरमा छैन, मलाई थाहा छ। यद्यपि कोही साथीभाइ, मेरा इष्टमित्र, चिनजानकै साथीहरूलाई होइन यो विषयमा पनि एक खालको चाहिँ डिस्कोर्स अगाडि बढे हुन्थ्यो, मैले यहाँनिर अङ्ग्रेजी मिसाएँ, एक दुईवटा मिसिएको छ, मेरो प्रयत्न हो, छलफल वा चाहिँ कुराकानी अगाडि बढाए हुन्थ्यो भन्ने लाग्यो भने कृपया कमेन्ट गर्नुहोला र साथ दिनुहोला। यो मेरो यात्राको एउटा महत्त्वपूर्ण उपलब्धि हुनेछ भन्ने मलाई लागेको छ। उपलब्धि यस मानेमा कि भौतिक मानेमा मात्रै मैले भनिरहेको छैन, उपलब्धि चिन्तनको चेतनाको मामलामा हामी कहिल्यै पनि आफ्नो चेतनाको त्यो उच्चतम बिन्दु भन्नेमा पुग्न सायद यो चोलामा सक्छौँ जस्तो मलाई लाग्दैन। त्यसकारण पनि यो प्रयत्न रहनेछ। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। जन्म र मृत्युको शाश्वत सत्य बोकेर जन्मिएको यो चोला तपाईँको अत्यन्तै धेरै सार्थक रहोस्। हरेक आयाममा तपाईँले आफ्नो जीवनमा गर्न सक्ने जति गर्नको लागि प्रयत्न गर्न लागिरहनुहोला र आगामी भिडियोमा हाम्रो फेरि भेट हुनेछ। स्वस्थ रहनुहोस्, तपाईँको समय शुभ रहोस्। नमस्कार।